हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ म गाउँतिर यसो तरुलहरू खोजेर खन्न जाँदैछु। खोजेर भन्दा नि भनेको थिएँ त हाम्रो गाउँको एकजना मनेपा काकालाई, त्यहाँ जाँदैछु। यस्तै छ है जिन्दगीको गोरेटोमा। म चाहिँ साथीहरू गाउँको खोला आइपुगिसकेको छु। खोला आएर पानी ल ल ल भएर आएको है बुलर दाइको म चाहिँ त्यसै साथीहरू गाउँ जाँदैछु। म चाहिँ तरुल खन्ने घर काकाकोमा आइपुगिसकेँ। मनदास दाइ पनि आइपुग्नु भएको छ। तर यहाँ चाहिँ खनाइ सुरु भइसक्यो है साथीहरू। आहा छ कस्तो छ?
एउटा ठुलो बच्चा निस्केछ हजुर।
भेट्यो?
छैन तर यो सानो सानो छ छ हजुर तरुल।
किन भेटौँ?
यति रहेछ यस्तो यो के गर्नु यस्तो अन्त तलबाट खोज्नु परेछ है, उता नभेट्नु अरे।
यता झर्छ नि अलिअलि त होइन काका?
उता उतापट्टि लैजानु है, त्यति पर त छैन ल तरुल त त्यति भएन धेरै टाढो भयो।
माटो चाहिँ तौकेर भित्राइदिने हो।
हल्का झर्छ नि काकाजी, नरिसाउनु न ल।
अब सबै बाहिर गएको थियो नि तरुल चाहिँ,
हो
तरुल सबै काँटाहरू गएको थियो तल्लो छेउतिर। पुरा खनै के हो
तरुल हामीले चाहिँ भेटाइसकिसकेको थियो। तरुल तरुल हे तरुल हो।
ल्याउनु हो तरुल त्यतातिरै
पूर्ण खनेको काका किन
नखनेको भ्याउनु पर्यो नि त,
कसैले खनेन?
यता यता चाप भने
हाम्रो चाहिँ बिरुवा भाँचिएको हो।
यो पनि बिरुवा कसरी छिराएको छ बुढोले अनि
ठोकुवाको के हो, अर्कोपट्टिदेखि ठोकुवा।
हो
तरुल चाहिँ हाम्रो आधी केजी जति निक्ल्यो है साथीहरू। यत्रो खनिसक्यो खन्ने खन्ने यतातिर छ होला है भित्तापट्टि पो। हाम्रो तरुलको मालिक चाहिँ यता हुनुहुन्छ है। काकाजी अब एउटा बिहे गर्नुहोस्।
के बिहा गर्ने एउटा त यहाँ नाइको घुमाइहिँड्दै
यो दाना लानु पऱ्यो, म बिउ एक दुई दाना।
यो अर्कालाई दिइसक्यो, यो छोड्नु मान्छे
कसलाई
पर
बिउ त लानु पायो नि एक दुई दाना।
अनि दल त म दिन्छु नि,
रुदा बिउ त लाने
त्यो दोकान मात्रै गर्ने।
गर्दिनँ हामी,
किन गर्ने?
खाँदिनँ हो हामी जा रक्सी
के भएर छ होला नि।
बिउ खाँदैन भने ल्याइदिनु न यहाँ।
छैन त तरुल त खोइ ल कता गौ भएको चाहिँ साथीहरूले बनाइलागेको रहेछ है।
ओ भेटो यो पुचुम्कीले हो यताको माटो फेरि उता लामो छ हौ, के खन्दै नि।
तरुल भएको फस्के भइहाल्छ नि माटो खनाइ नै। यतातिर पोहोर थिएछ हेर्नु।
पोहोर चाहिँ निकै ठुल्ठुलो थियो कि हो नि।
खस खस हुँदैछ खन्दाखेरि।
तल्लासम्म रहेछ। तरुले हे तरुले।
ए तरुल साथीहरू। ए पर जाछ दाइ, कता गयो?
यता चाहिँ छ के हो अनि के?
हजुर माल, हजुर माल, माल, हजुर माल।
बिहान भनेको त चाहिँ अदुवा चाहिँ
कल्लाको झोला पनि खनेको जिरो त नैमा के आएको थियो यहाँ।
कति निकालिस्? यहाँ चाहिँ नि के?
त्यो तल पनि हेर्नुहोस् गाइसहरू, तरुल त अहिले ए जाठा तरुल
तन्तरम बिग्रिसक्यो, तरुलको चाहिँ बिगारिसक्यो हाम्रो मनराज दाइले चाहिँ।
सबै दिइपठाइयो नि।
तरुललाई यार सर लगाइ बिगारिदिइसक्यो।
अब यस्तो फनी निकाल्न फनी खन्नुपर्छ, डर गएको हुन्छ नि त। साथीहरू तरुल हेर्नुहोस्, ए यता पनि छ नि, यता पहिला लाने सिधा फेरि मूल जरोको आइपुग्यो क्या यो तरुल। ए
पोहोर चाहिँ टन्नै थिएछ है।
भाँडा लिएको
आउनुहोस् तरुल हेर्नुहोस् साथीहरू। ए त्यहाँ झरिगयो एउटा पिचुकुले।
साथै डुङ्गामा गर नि ठट्टा होइन।
ए दिनु नि मनराजलाई, म पिउँदिनँ नि त दिउ, फाल्नु न यहाँ, दिनु लिएर आउनु लु।
यसो भोलि उसो भोलि
के गर्ने र यहाँ हेर्नु न रमित अब
ऊ तल तल फोटो खिच्नु जा।
ए
कहाँ के गर्ने?
ऊ त कति राख्छ
बोरी कति केजी आउँछ? 100 केजी आउँछ
ठेक्का लिन्छ
बोरी? अनि लिइसकेको त अस्ति नै तेरो खुट्टामा पनि छ त पुचुकुले।
खै
भाइ।
कोसाइमा चाहिँ मैले लगेर के गर्नु हावामा?
यत्रो रहेछ, यता पनि छ जस्तो होइन बाबा डुङ्गामा
तर मेरो हुन्छ नि कैँची खुइ खान
रक्सीहरू त पानी परेछ के हो?
दिउ न के को पानी। अहिले पैसा फ्याँक्नु पर्छ 300
के को
छ।
300 300को माल
कहाँ पो थियो यहाँ?
पोहोर अनि आएको थियो कि के हो त?
तरुले सेना के हो? सेना तरुल गएर जान्छ झाँगा कि तरुल हो घाँस। करेलाको जरोलाई दिइयो नि।
हार्दिक श्रद्धाञ्जली।
बुटाइ त गएको के गर्नु त अब?
कुन खालको यो? हामीले होचो खन्ने क्या हो? होचो
कहाँ गएर खनेको नि है?
भक्स भक्स भन्दैछ त।
आहा
हामीले चाहिँ एक बोट खनेर पल्टाइसक्यो साथीहरू। सक्यो यहाँको चाहिँ एक निकालियो। कसलाई फेरि अर्को बोट सुरु गर्दैछौँ। छ कहाँदेखि चाहिँ फेद्न फेरि?
तरुल खनेको कहाँ हो? गतिलो छ त्यो चाहिँ। कोदाल एक हातले खानु म छैन हौ यहाँ त। खानु छ
कति पर्दैछ
बज्दैछ कि कति निक्लो भन्नुभएको?
गाह्रो पऱ्यो।
क्यामेरा
उक तरुल चाहिँ हामीले खनिसक्यो साथीहरू।
खनेकोमा एक एक छाक्दी बनाउनु राख्दा पनि हुन्छ।
साथीहरू, मैले चाहिँ तरुल खनेर यहाँ झोलामा लिएर फर्किँदैछु। पानी पनि पर्दैछ अनि गएर भेडाहरू पनि हेर्नुपर्ने छ। दाजुहरूसँग परतिर बाँडियो बाँड्छ न तरुलहरू, दाजुहरूसँग छुटेर म चाहिँ उरा आइपुगिसकेको छु। अघि चाहिँ बाख्राको बाँटेकोहरू चाहिँ खासै खिचिएन, किनभने हतार हतार थियो अनि गोख्रो पनि पराई छोडिरहेको छु माथि झोलामा, अनि त्यही भएर खिचिनँ। अनि फर्किँदैछु म चाहिँ लगेर तरुलहरू। पानी पर्न थालेको छ होइन, हिउँदमा पानी परेको चाहिँ फेरि एकदम राम्रो पनि हुन्छ है। पानी पर्न थालिसक्यो साथीहरू पुरै। हिउँदको टाइममा पानी पर्दा चाहिँ एकदम बेस्ट चाहिँ हाम्रो खेतीमा चाहिँ खेतीलाई चाहिँ यो के भन्छ गहुँ जौले हुन्छ। अनि त्यही भएको कारणले पानी चाहिँ अब चाहिनु चाहिँ चाहिनै रहेको थियो होइन, गहुँ जौँ खेती लाउनेलाई हाम्रो गाउँघरतिर चाहिँ टक्क लगाएर अनि पानी चाहिँ पर्नु चाहिँ पर्दैछ नै। म चाहिँ अघि बङ बङ धुलो उडिरहेको थियो साथीहरू, अहिले चाहिँ म चाहिँ साथीहरू यहाँ रोडदेखि मास्तिर आइपुगिसकेको छु भिरचोकमुनितिर। एकदमै झोला चाहिँ गरम गरम भएकोले गले पनि साथीहरूमा चाहिँ ए यतातिर चाहिँ साथीहरू पुरै धुलो उठ्थ्यो, आज चाहिँ पानी परेर धुलो चाहिँ मेटाइदिएको छ। टक्क हलाएर हेर्नु यस्तो थियो यतातिरको जस्तो। केही समयसम्म अघि चाहिँ टन्टलापुर घाम लागिरहेको थियो, अहिले चाहिँ एकदम मौसम पनि घुम्म भयो, पानी पनि पऱ्यो साथीहरू। म पनि गोठमुनतिर पुगिसकेको छु साथीहरू। म चाहिँ गोठमुनि आइपुगिसकेको छु। भेडाहरू पनि आयो आएन त्यो चाहिँ थाहा छैन। जिना गोठमा भइदिएको भए चाहिँ सजिलै हुन्थ्यो। साथीहरू गोठ पनि आइपुगिसकेँ। गोठको हालत चाहिँ यस्तो रहेछ आज। भित्र बाह्र बाघ भेडाको पाठाहरू पसे जस्तो छ होइन। म साफ गर्नेछु। भिडियोलाई चाहिँ हाम्रो अहिलेसम्म अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर नै आउनेछु, हेर्दै गर्नुहोला के कस्तो हुन्छ। अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहे। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।